बाबु।
अँ हेर्नुहुन्छ,
ए हो,
टाउको जता घुमायो त्यतै घुमायो। अब हजुरलाई देखेँ नि यसले, यता लगायो भने हजुरतिर घुम्छ, यता लगायो भने नि हजुरतिर घुम्छ।
राति 2 बजीसम्म सुतेनौ होइन?
हजुर
घरमा त्यस्तै हो।
होइन, घरमा त म 9 बजी सुत्छु।
हो हेर, अब बेलुका चाँडै सुत्यो भनेदेखि 8 बजे रे, 8 बजे सुत्ने सुन रे, 9 बजे सुत्ने हिरा रे, 10 बजे सुत्ने चाँदी रे। त्योभन्दा पछि चाहिँ नि बस्ने हुन्छ नि तिनीहरू राक्षस रे। होइन,
9 बजे सुत्ने चाहिँ हिरा हो।
8 बजे सुत्ने सुन, 9 बजे सुत्ने हिरा, 10 बजे सुत्ने चाँदी।
अँ अँ
त्यो 10, 11, 12 बजीसम्म नसुतिकन बस्ने तिनीहरूलाई सब राक्षस पस्छ अरे क्या।
त हो।
होइन, फेरि हो कि होइन सोध त, मैले मात्रै भनेको छु भने अलिकति यसो बुझ्ने मान्छे अरूलाई पनि सोध होइन।
अँ
मलाई एउटा बुढी मान्छेले यसो भने यो सत्य होला कि होइन भनेर सोध्नु होइन, हो भन्नुहुन्छ कि हो भन्नुहुन्न होइन।
अँ प्रज्वललाई पनि देखाउँछु म, यो अरू मान्छेलाई पनि सोध्छु म। रेकर्ड भइरहेछ यहाँ,
रेकर्ड भइरहेछ अरे मैले भने।
रेकर्ड भइरहेछ भन्छु कि। ल है त गएँ।
बिहान 3 बजे उठ्नु रे।
अँ 3 बजे, ठ्याक्कै 3 बजे उठ्छु म सधैँ।
3 बजे उठेर खुल्ला आकाशमा हेर्दाखेरिमा अमृत वर्षा हुन्छ अरे। हेर, सकभर 5 बजेपछि चाहिने सुत्ने कुकुर मात्रै हो। 5 बजेभन्दा पछि सुत्नु हुँदैन। सबै घरको मान्छे उठ्छन्, उता रातभरि ड्युटी गर्नु पर्यो, कुकुरले पऱ्यो परेन, हो कि होइन त्यो कुरा।
हो पऱ्यो। हो हो।
अनि बिहान घरका मालिकहरू उठेपछि ऊ फुसफुसी सुत्ने।
ए चार्ली चाहिँ फेरि ठ्याक्कै उल्टो गर्छ।
चार्ली त अब ऊ यो घरको सबै ठुलो बडा कहाँ उठ्छ, तैपनि 3:30 4 बजीदेखि ढोका ढ्याङ ढ्याङ हान्छ। ऊ एक रातले भन्यो न,
अँ
मैले 9:30 बजीदेखि चार्लीले ढोका हान्यो भने म नि सुन्छु, त्यसले नकुल्ला उठाएको ढोका ढ्याङ ढ्याङ हान्छ बिहान।
अँ
तल बस्छ, उठाउने बेला जान्छ
कहाँ गयो अहिले?
माथि। ल एक रात
माथि। ल ल हुन्छ, गएँ म है।
ल।
क्यामेरा बिर्सेर फेरि आएको म।